साथीहरू, सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको विज्ञापन लोकसेवा आयोगले खुलाइसकेको छ। एउटा खुसीको खबर छ, यदि तपाईहरू सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षाको विज्ञापन कहिले खुल्ला भन्ने पर्खाइमा हुनुहुन्थ्यो भने लोकसेवा आयोगले सङ्गठित संस्थाहरूको एकीकृत पूर्वयोग्यता परीक्षाको विज्ञापन खुलाइसकेको छ। र यदि तपाईहरूलाई यो सङ्गठित संस्था भनेको कुरा थाहा छैन भने सङ्गठित संस्था भनेको चाहिँ बैङ्कहरू पर्छ है, आयल निगमहरू पर्छ, गुठी संस्थान जस्ताहरू पर्छन्। म तपाईहरूलाई यो वार्षिक कार्यतालिकामा सङ्गठित संस्थाहरूको बारेमा कहिले कुन कुन डेटमा कुन कुन सङ्गठित संस्थाको चाहिँ विज्ञापन खुल्ने भन्ने कुरा देखाएको छ, त्यसको जानकारी दिन्छु। मेरो अगाडि हेर्नुहोला। जस्तै तपाईहरू लोकसेवा आयोगले सङ्घीय निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका पदहरूका लागि विज्ञापन खुलाउने गर्छ। सँगसँगै सुरक्षा निकाय सम्बन्धी विज्ञापनहरू खुलाउने गर्छ र त्यसै गरी सङ्गठित संस्थाहरूको पदहरूको लागि चाहिँ पनि विज्ञापन खुलाउने गर्छ। जस्तै सङ्गठित संस्थाभित्र के के पर्छन् भनेपछि गोरखापत्र संस्थान, नेपाल धितोपत्र बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, नेपाल राष्ट्र बैङ्क, बैङ्कहरू जति पनि छन्, नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि बैङ्क है, नेपाल बैङ्क लिमिटेड जस्ता बैङ्कहरू पनि सङ्गठित संस्थाभित्रै पर्छन्। र राष्ट्रिय ट्रमा सेन्टर, हजुरहरूले सुनेको जस्तै नेपाल बैङ्क लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, यस्ता खालका संस्थाहरूलाई चाहिँ सङ्गठित संस्था भनिन्छ। र भर्खरै मात्र यो सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षाको संशोधन, यसको सिलेबस चाहिँ संशोधन भएको थियो र त्यो पाठ्यक्रम संशोधन भए सँगसँगै सबै सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षा चाहिँ एकैचोटि एकीकृत रूपमा हुने भनेर आएको थियो। त्यसै अनुसार, त्यो सूचना अनुसार नै अहिले एकीकृत सङ्गठित संस्थाहरूको एकीकृत पूर्वयोग्यता परीक्षाको विज्ञापन पनि लोकसेवा आयोगले खुलाइसकेको छ र यस विज्ञापन सम्बन्धी जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। र यो विज्ञापन चाहिँ 2082 साल साउन 7 गते चाहिँ खुलेको हो। विज्ञापन चाहिँ लोकसेवा आयोगले खुलाएको छ र यो विज्ञापन अनुसार चाहिँ तपाईहरूले यदि एसईई पास गर्नुभएको छ, एसएलसी पास गर्नुभएको छ भने तपाईहरूले यो पूर्वयोग्यता परीक्षाको लागि आवेदन फारम दिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईहरूको उमेर हद चाहिँ यो अन्तिम डेटसम्म चाहिँ, यो फर्म भर्ने अन्तिम डेटसम्म चाहिँ तपाईहरूको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ भने महिला तथा अपाङ्ग उम्मेदवारहरूको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भन्ने कुरा खुलाइएको छ। 4 महिना 27 गतेसम्म चाहिँ यो अन्तिम डेट छ। म तपाईहरूलाई यो जुन शैक्षिक योग्यता छ त्यसको बारेमा पनि जानकारी दिन्छु। जस्तै शैक्षिक योग्यताको कुरा गर्दा मैले भने भर्खर मात्रै एसएलसी वा सोसर भनेर लेखिएको छ। एसएलसी मतलब यसलाई चाहिँ कक्षा 10 नै पूर्वयोग्यता परीक्षाको लागि चाहिँ न्यूनतम योग्यता, शैक्षिक योग्यता रहेको छ। र यदि तपाईँहरू ग्रेडिङ प्रणालीमा पर्नुहुन्छ भने जिपिए चाहिँ 2 भन्दा कम छ भने तपाईँहरू दिन पाउनुहुन्न। कम्तीमा पनि जिपिए 2 आएको हुनु पर्यो। यस पूर्वयोग्यता परीक्षाको लागि इलिजिबल हुनुहुन्छ तपाईँहरू यदि जिपिए 2 छ भने आफ्नो कक्षा 10 मा चाहिँ। र परीक्षा केन्द्र चाहिँ यस आयोगका जति पनि ब्रान्चहरू छन्, जस्तै यस लोकसेवा आयोगका कार्यालयहरू, ब्रान्च कार्यालयहरू, ब्रान्च अफिसहरू जति पनि छन्, तिनीहरूले चाहिँ यो कार्यालय, यो परीक्षा केन्द्रलाई चाहिँ सञ्चालन गर्नेछन्। र त्यसै गरी दरखास्त दस्तुर चाहिँ 200 रुपियाँ रहेको छ। दरखास्त दस्तुर त्यस्तो बढी छैन। र दरखास्त दिने अन्तिम मिति चाहिँ मैले भनिसकेँ, 2082 साल साउन 27 गते चाहिँ अन्तिम मिति र दोब्बर दस्तुर तिरेर चाहिँ 2082 साल 5 महिना 3 गते मतलब भदौ 3 गते चाहिँ अन्तिम मिति रहेको छ दोब्बर दस्तुरको भने सिङ्गल दस्तुरको चाहिँ यसै साउन 27 गते चाहिँ अन्तिम मिति रहेको छ। यो कुरा ख्याल गर्नुहोला। दोब्बर दस्तुरमा पर्नुभन्दा पनि साउनको 27 गते अन्तिम मिति छ सिङ्गल दस्तुरको, त्यसैमा भरेपछि हजुरहरूलाई राम्रो होला। र उमेर हद चाहिँ मैले भनिदिइसकेँ, साउनको 27 गतेसम्म चाहिँ 18 वर्ष पुगेको हुनु पर्यो र 35 वर्ष ननागेको हुनु पर्यो। महिला र अपाङ्ग हुनुहुन्छ भने 40 वर्ष ननागे पनि तपाईहरूले परीक्षामा आवेदन भर्न पाउनुहुन्छ। र त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ तपाईँहरूले ई सेवाबाट, खल्तीबाट, जति पनि अनलाइन वालेटको माध्यमबाट तपाईँहरूले पे गर्न सक्नुहुन्छ। फर्म भर्ने तरिका थाहा छैन भने यो फर्म भर्ने भिडियो, फर्म कसरी भर्ने भन्ने भिडियो पनि यस भिडियो पछि यसै च्यानलमा अपलोड हुनेछ र तपाईँहरूलाई म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिन्छु अथवा माथि आई बटनमा चाहिँ यो राखिदिउँला, तपाईँहरूले त्यसबाट गएर हेर्न सक्नुहुन्छ है त। र अथवा नभए तपाईँहरूले यसै च्यानलभित्र गएर चाहिँ यो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले फर्म कसरी भर्ने कुराको जानकारी छैन भने फर्म भर्ने भिडियो पनि हेर्न सक्नुहुन्छ यसै च्यानलभित्र गएर है त। र यदि तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुहुन्छ भने यो स्क्रिनमा छोडिएको नम्बरमा वाट्सएप गर्नुहोस् र त्यसैमा म तपाईँहरूलाई फर्म भर्दैन पनि सहयोग गर्न सक्छु। फर्म भर्नुपर्ने छ भनेपछि फर्म भर्नको लागि मलाई कन्ट्याक्ट गर्नुहोला यसै वाट्सएप नम्बरमा है त। र त्यसै गरी अब जाउँ दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ तपाईँहरूले दस्तुर बुझाउने चाहिँ अवधि अलिकति पछिसम्म पनि हुन्छ। भदौ 4 गतेसम्म चाहिँ अन्तिम डेट रहेको छ। तपाईँहरूले दरखास्त बुझाउने चाहिँ दरखास्त चाहिँ भदौ 4 गतेसम्म पनि बुझाउन सकिनेछ। भदौ 3 गतेसम्म चाहिँ हाम्रो दोब्बर दस्तुरको अन्तिम मिति रहेको छ भने जस्तै अब तपाईँहरूले पैसा बुझाउने हुन्छ फारम भरेको चाहिँ त्यो फारम चाहिँ 4 गतेसम्म पनि अन्तिम 4 गतेसम्म बुझाउन सक्नुहुन्छ, अन्तिम डेट चाहिँ त्यो हो है त। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ तपाईँहरूले फर्म भर्ने बेलामा त्यसमा चाहिँ एउटा फर्म खुल्छ, त्यसमा तपाईँहरूले सबै आफ्नो डकुमेन्टहरू मागेको हुन्छ। त्यस फर्ममा जे जे माग्छ तपाईँहरूले चाहिँ त्यसलाई जेपिजी फर्मेट र पिडिएफ फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यति कुरा नै यसमा लेखिएको छ। यो चाहिँ फर्म भर्ने कुरातर्फ भयो। फर्म भर्ने कुरा चाहिँ म सिकाउँला अर्को भिडियोमा। यो भिडियो चाहिँ अलिकति लामो हुन्छ, त्यो भएर छोटोमा सकिरहेको छु। र दरखास्त पेस गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि नेक्स्ट भिडियोमा लिएर आउँला। अहिलेको लागि यो भिडियोको लागि चाहिँ यति नै। र अर्को एकदमै जानकारीमूलक कुरा चाहिँ के छ भने, नछुटाउनु पर्ने कुरा चाहिँ के छ भने तपाईँहरूले यो पूर्वयोग्यता परीक्षा चाहिँ यो एक वर्षको लागि चाहिँ यसको टाइम हुने गर्छ, पिरियड चाहिँ, टाइम पिरियड चाहिँ यसको एक वर्षको हो। यदि पूर्वयोग्यता परीक्षा एक यहाँनिर पनि लेखिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा, मिति चाहिँ एक वर्षभित्र चाहिँ कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउने छन् भन्ने कुरा लेखिएको छ। जस्तै तपाईँहरूले यो वर्ष पूर्वयोग्यता परीक्षाको परीक्षा दिनुभयो, यस परीक्षा दिनुभयो र तपाईँहरू पास हुनुभयो भने तपाईँहरूलाई एउटा सर्टिफिकेट मिल्छ र त्यो सर्टिफिकेटले चाहिँ एक वर्षसम्म काम गर्छ। एक वर्षसम्म तपाईँहरूले जुन कुनै सङ्गठित संस्थाहरू छन्, धेरै छन् सङ्गठित संस्थाहरू है, लगभग 106 कति छन् भन्ने मलाई चाहिँ त्यो अनुमान छ, ठ्याक्कै थाहा भएन, तैपनि एकदमै धेरै छन् सङ्गठित संस्थाहरू। सङ्गठित संस्थाहरू जुन कुनै सङ्गठित संस्थाको पनि तपाईँहरूले रिटर्न इक्जाम दिन सक्नुहुन्छ। पूर्वयोग्यता परीक्षा भनेको चाहिँ अब टिक लगाउने एमसिक्यू टाइपको भयो, बहुवैकल्पिकवाला वस्तुगत क्वेसनहरू। तपाईँहरूले यसमा पास हुनुभयो भने पास मार्क्स चाहिँ 45 छ। यसको पाठ्यक्रमको बारेमा थाहा छैन भने यदि पाठ्यक्रमको बारेमा पनि भिडियो ल्याइदिनुहोस् भन्नुहुन्छ भने म पाठ्यक्रमको बारेमा पनि भिडियो अपलोड गर्छु, नभए अन्य युट्युब च्यानलहरूमा, युट्युबमा भएका युट्युब च्यानलहरूमा गएर हेर्न पनि सक्नुहुन्छ। र फर्म भर्ने मैले भनिसकेँ, भिडियो ल्याउँदैछु मैले, त्यो भिडियो चाहिँ यसै च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। छिटै नै मैले त्यस भिडियोलाई पनि अपलोड गर्नेछु। र कुरा गरौँ यो खासमा यो परीक्षाको एकदमै महत्त्व के छ भन्ने कुरामा, यो परीक्षा यस अर्थमा पनि यति धेरै महत्त्व छ कि यो परीक्षा तपाईँको छुट्यो भने, यदि तपाईँहरूले यो परीक्षा छुटाउनु भयो अथवा यो परीक्षामा फेल हुनुभयो भने तपाईँहरूलाई सिधै अर्को वर्ष चाहिँ मात्र चान्स मिल्छ, अर्को वर्ष चाहिँ पर्खिनुपर्छ। र यो अहिले जस्तै भर्खर अब नेपाल राष्ट्र बैङ्कको विज्ञापन खुल्दैछ लगतै, यसपछि तपाईँहरूले त्यसको यो पूर्वयोग्यता परीक्षा पास गर्नुभयो भने मात्र नेपाल राष्ट्र बैङ्कको दिन पाउनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको दिन पाउनुहुन्छ, नेपाल ब्याङ्क लिमिटेडको दिन पाउनुहुन्छ, कृषि विकास ब्याङ्कको दिन पाउनुहुन्छ। यदि तपाईँहरूले यो पास गर्नु भएन भने कुनै पनि सङ्गठित संस्थाको दिन पाउनुहुन्न। त्यो न त बैङ्कहरूतिर, न त उता नेपाल टेलिकमतिर, न त खाद्य संस्थानतिर, न त आयल निगमतिर कतै पनि दिन पाउनुहुन्न। एक वर्षभित्रसम्म सिधै अर्को एक वर्ष पछिको अर्को नेक्स्ट इयरको पूर्वयोग्यता परीक्षाको लागि तपाईँले पर्खिनु पर्ने हुन्छ। त्यो भएर अझै पनि समय छ हजुरहरूसँग। यदि तपाईँहरूले यो भिडियो देख्नुभएको छ भने अझै पनि तपाईँहरूसँग समय छ। तपाईँहरूले एक वर्ष पर्खिनुभन्दा अहिले नै डटिएर तपाईँहरू लाग्नुहोस्। तपाईँहरूसँग समय थुप्रै छ, अझै पनि 1.5 महिनाभन्दा बढी छ तपाईँहरूसँग समय। त्यो भएर लागि पर्नुहोस्, अनलाइन क्लासहरू लिनुहोस् है। तपाईँहरूले त्यसरी चाहिँ अब तयारी गर्न थाल्नुहोस्। यो परीक्षा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ त्यस अर्थमा पनि। र पाठ्यक्रम अनुसार चाहिँ 45 मार्क्स चाहिँ पास मार्क्स रहेको छ, त्यो पनि ख्याल गर्नुहोला। 40 मार्क्स होइन, 45 मार्क्स चाहिँ पास मार्क्स रहेको छ। र यति नै कुरा छ। र पाठ्यक्रमको बारेमा यदि भिडियो चाहिन्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म भिडियो ल्याउला है। र यदि फर्म भर्ने कुरा तपाईँहरूलाई फर्म भर्नु पनि आउँदैन भने मलाई कन्ट्याक्ट गर्नुहोस् भनिसकेँ मैले दिएको नम्बरमा। र यस भिडियोको लागि यति नै, बाँकी कुरा चाहिँ नेक्स्ट भिडियोमा यस्तै खालका कुराहरू, जानकारीमूलक कुराहरू लिएर आउनेछु। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।